Everyone, welcome back to Sushi Training Nepal YouTube channel र सबैजनालाई यो सुसी ट्रेनिङ नेपालको युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। सो आजको यस भिडियोमा एकदम इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। सायद तपाईँले थम्बनेल हेरिसक्नुभयो, तपाईँले टाइटल हेरिसक्नुभयो र के सम्बन्धीमा भनेर। सो आजको यस भिडियोमा म तपाईँलाई आफ्टर लङ टाइम सुसी ट्रेनिङ नेपालको सक्सेसफुल स्टुडेन्टको भिडियो तपाईँलाई म सेयर गर्न गइरहेको छु। सो उहाँ हुनुहुन्छ कल्लु लामा। सो कल्लु लामा हुनुहुन्छ जो चाहिँ दुबईमा उहाँले गएको 2 हप्ताभित्र नै उहाँले सुसीमा जब पाउनुभयो र कल्लु लामा यति खुसी हुनुहुन्छ र one of the luckiest student पनि हुनुहुन्छ, किनभने दुबईमा भिजिट भिजामा गएर विदिन अ 2 विक्समा काम पाउनु भनेको it's not a joke. र जति पनि दुबईबाट यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई पक्कै पनि थाहा छ होइन। र कल्लु लामाको स्टोरी म तपाईँलाई सेयर गर्न चाहन्छु। उहाँ एकदम हार्ड वर्किङ, पहिला उहाँ मलेसियामा हुनुहुन्थ्यो, मलेसियादेखि उहाँ अहिले नेपालमा आएर उहाँले मदेखि नै ट्रेनिङ लिएर अहिले दुबई रेपुटेड सुसी रेस्टुरेन्टमा उहाँ अहिले काम गर्दै हुनुहुन्छ। कल्लु लामा धेरै खुसी हुनुहुन्छ। सो आजको यस भिडियोमा म उहाँलाई फर्स्टदेखि लास्टमा सबै सोध्न चाहन्छु, उहाँको एक्सपिरियन्स कस्तो भयो र नयाँ साथीभाइले उहाँले के भन्नुहुन्छ। जति पनि उहाँले नेपालदेखि दुबईको यात्रा सबै तपाईँहरूको अगाडि म सामु प्रस्तुत गर्न चाहन्छु। एन्ड म जति पनि यो युट्युब च्यानलमा मलाई सब्सक्राइब गर्नुभएको छ, सुसी ट्रेनिङ नेपाललाई माया गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईँले माया गर्दै जानुहोस्। सो अब ढिलो नगरिकन म कल्लु लामालाई इन्भाइट गर्न चाहन्छु। सो उहाँको सबै इन्टरभ्यूदेखि लिएर हरेक कुरा म सोध्न चाहन्छु कस्तो भयो भनेर। र यदि नयाँ हुनुहुन्छ भने प्लिज सुसी ट्रेनिङ नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र यदि सक्नुहुन्छ भने कृपया यो भिडियो चाहिँ तपाईँले आफ्नो साथीभाइलाई सेयर गरिदिनुहोस् र आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला। सो ढिलो नगरिकन म आजको यस भिडियोमा कल्लु लामालाई बोलाउन चाहन्छु। सो सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्। So stay tune. Alright, सबैजना जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला। सो आज मेरो सक्सेसफुल स्टुडेन्ट जुन चाहिँ सुसी ट्रेनिङ नेपालको स्टुडेन्ट हुनुहुन्छ उहाँ कल्लु लामा, अलरेडी उहाँ चाहिँ जुममा आइसक्नुभयो। मेरो इन्भिटेसन उहाँले एक्सेप्ट गरिदिनु भएको छ र कल्लुसँग म सबै कुरा सोध्छु, उहाँको एक्सपिरियन्स, उहाँले सुसी क्लास लियो मेरोबाट, उहाँले अनलाइन क्लास लिएको, उहाँले फिजिकल क्लास लिएको, आज उहाँले मबाट सिकेर सुसी ट्रेनिङ नेपालले उहाँलाई सुसीमा जब लाउन हामी सक्सेस भएको छ, जुन चाहिँ यो चाहिँ हाम्रो लागि ठुलो एचिभमेन्ट पनि हो। आउनुहोस् उहाँबाट सुन्नुहोस् उहाँले के भन्छ, उहाँको एक्सपिरियन्स, उहाँ कति खुसी हुनुहुन्छ होइन। उहाँलाई पनि डर थियो बा पाइन्छ बा पाइँदैन, विभिन्न थियो। र अर्को कुरा सबैभन्दा रोचक कुरा के छ भने उहाँ दुबई गएको, दुबई भिजिटमा गएको उहाँले विदिन 2 हप्ता लगभग 14-15 दिनभित्र नै उहाँले सुसीमा आज जागिर पाउनुभयो, जुन चाहिँ तपाईँको दुबईमा काम पाउनु एकदम गाह्रो छ। तर सुसी ट्रेनिङ नेपालले हामीले सक्सेसफुल तरिकाले उहाँलाई चाहिँ आज जब प्लेसमेन्ट गरेको छौँ। सो अब ढिलो नगरिकन कल्लु, हजुरले आफ्नो भिडियो जुन चाहिँ तपाईँले यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूलाई सबैको अगाडि म तपाईँलाई सामु तपाईँले आफ्नो भिडियो अन गरिदिनुहोस् र तपाईँको परिचय दिनुहोस् होला। कल्लु हजुरलाई नमस्ते है। ल कल्लु, ओके ल धेरै धेरै बधाई छ है कल्लु, हजुरलाई धेरै धेरै बधाई छ।
सबैजना नमस्ते। धन्यवाद सर। ल मेरो नाम चाहिँ कालु लामा हो। म विगत पहिला मलेसियामा थियो, त्यहीदेखि हाम्रो सरको टिकटक मार्फत फलो भएर मलाई धेरै इम्प्रेस भएको थियो। अनि त्यही भएर म नेपाल आउने बित्तिकै त्यो अनलाइन क्लास जोइन गरेको। अनलाइन क्लास जोइन गरेर एक महिनाको अनलाइन क्लास सक्यो। अनि फेरि यताउता गर्दा गर्दा फेरि फिजिकल पनि उहाँ सरकैबाट हामीले फिजिकल पनि 14-15 दिनको फिजिकल कोर्स पनि लियो। अनि सरबाटै मैले चाहिँ अब एप्लाई गरेको, आएको त्यही 2 हप्ता पछि चाहिँ काम पायो। त्यही धेरै खुसी लागिरहेछ मलाई चाहिँ, जुन अब सिप अनुसार काम पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
हजुर ओके कल्लु, सो तपाईँले मलाई मलेसियाबाट फलो गर्नुभएको थियो। म त्यो टाइममा कहाँ थिएँ? म जर्मनीमा थिएँ। कल्लु?
सर, तपाईँ जर्मनीमा हुनुहुन्थ्यो सर।
ओके, त्यो टाइम तपाईँले भिडियो हेर्नुभयो मलेसियामा के गर्नुहुन्थ्यो भन्नु मिल्छ भने तपाईँको यसो पुरानो कुराहरू पनि जान्न, किनभने जति पनि यो युट्युबमा हेर्दै हुनुहुन्छ अनि त्यो कुराले पनि उहाँहरूलाई इन्सपायर हुन्छ होइन। त्यो भने यसो तपाईँको पहिलाको कुराहरू जुन चाहिँ मलेसियामा पक्कै कोलालुम्पुरमै हुनुहुन्थ्यो होला है, पक्कै राजधानीमै।
हजुर।
ओके, के काम गर्नुहुन्थ्यो?
म पहिला चाहिँ सर, म पहिला बेकरीमा थियो सर। बेकरीमा 5 वर्ष जति काम गरेर नेपाल आएर फेरि मैले नेपालमा त्यो काली फार्म सुरु गरेको, त्यसमा 70-80 लाख डुबेर फेरि मलेसिया गएको 6-7 महिनामै फर्कायो सर। अनि त्यतिखेर फेरि अब तनाव भएर यताउता टिकटकहरू हेर्दै थियो। अनि सरको भिडियोहरू, जब प्लेसमेन्टको भिडियोहरू देख्यो। अनि त्यसले इम्प्रेस भएर फेरि वहीँबाट सरसँग अब कन्ट्याक्ट गरेर अनि नेपाल आउने बित्तिकै मैले सरसँग त्यो अनलाइन क्लास जोइन गरेको सर। अनि फेरि त्यही भएर त्यहीबाट सर।
एकदम राम्रो। ल तपाईँ मलेसियामा हुनुहुन्थ्यो, तपाईँ जबमा खुसी नथ्यो, तपाईँले विभिन्न बिजनेस पनि गर्नुभएछ नेपालमा जुन चाहिँ राम्रो भएन भन्नुभयो होइन, अनि तपाईँ मलेसिया जानुभयो।
हजुर हजुर।
र यो एकदम राम्रो एउटा सक्सेसफुल स्टोरी हुन त तपाईँलाई थाहा छ होला, सुसी ट्रेनिङ नेपालको विभिन्न स्टुडेन्टहरूलाई हामीले होइन कति स्टुडेन्टहरूलाई जब लगाइसकेको छौँ। तपाईँ अब अर्को एउटा स्टुडेन्ट जुन चाहिँ हाम्रो सक्सेसफुल स्टुडेन्ट हुनुहुन्छ है। एन्ड I'm sure यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि पुरा इन्सपायर हुनुभयो होला। उहाँले काम पाउनु भएछ भने तपाईँलाई पनि एकदम सुसी सिक्न मन लागेको छ होला पक्कै पनि। बट नआत्तिनुहोस्, अझै उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। ओके कल्लु, हजुरले अनलाइन क्लास लियो, यहाँ धेरैजना स्टुडेन्ट हुनुहुन्छ होइन, तपाईँ जस्तै कोही बाहिर अनलाइन क्लासबाट राम्रो सिकिँदैन, अनलाइन क्लासमा खासै हुँदैन पनि भन्नेहरू पनि धेरै छ। के छ तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो अनलाइन क्लासमा? र मलाई थाहा छ तपाईँले फिजिकल क्लास पनि लिनुभयो, तर अनलाइन क्लासको बारे पनि के जोड्यौँ न, तपाईँको कस्तो थियो अनलाइन क्लास लिँदा चाहिँ?
अनलाइन क्लास पनि त्यो राम्रो नै थियो सर। अनलाइन क्लास पनि मलाई चाहिँ त्यस्तो खासै त्यो फिजिकल र अनलाइनमा त्यस्तो फरक भएन, तर उस्तै रहेछ। तर त्यस अनलाइनमा पनि त्यो सबैले जब पाइरहेछ, त्यही भएर मैले पनि त्यही विश्वास गरेर त्यसो नै गरेको सर। अनि अनलाइनमा पनि राम्रै थियो सर, एकदम राम्रो थियो सर। अफलाइन अनलाइन मलाई उस्तै लाग्यो सर।
ल, यहाँ जति पनि युट्युबबाट सुनिहाल्नुभयो, कतिले भन्छ सर अनलाइनबाट कसरी सिक्न सकिन्छ, सकिँदैन होला भन्ने पनि धेरैको लागि यहाँ एउटा उदाहरण तपाईँले देख्न सक्नुभयो होला। कल्लु लामा जो चाहिँ उहाँ चाहिँ अनलाइनबाट सुसी सिकेर उहाँ चाहिँ आजै उहाँले मैले चाहिँ जब मैले काठमाडौँमा हाम्रो कोटेश्वर बालकुमारीमा अफिस छ, अफिस खोलेदेखि फेरि उहाँलाई मैले बोलाएर उहाँको मैले सुसी हेरेँ र उहाँलाई स्टिल मैले more class training physical class पनि अझै तपाईँले अझै हल्का मेहनत चाहिएको छ मैले उहाँलाई भने र उहाँले मेरो कुरा फलो गर्नुभयो, उहाँले फिजिकल क्लास पनि लिनुभयो र उहाँले एकदम मेहनत गरेर उहाँले चाहिँ आज फाइनली जुन चाहिँ दुबईमा उहाँले सुसीमा जब पाउनुभयो। अलराइट कल्लु, अब भनिदिनुहोस् जुन चाहिँ तपाईँ दुबई कति भयो, तपाईँ कति तारिकमा दुबई जानुभएको?
म 29 तारिक, फेब्रुअरी 29 तारिकमा गएको सर।
फेब्रुअरी 29 तारिकमा जानुभएको। अनि हजुरले कति तारिक चाहिँ इन्टरभ्यू दिनुभएको त्यो पनि भनिदिनुहोस्।
हजुर सर। इन्टरभ्यू मैले त्यही 6 तारिक होला सर, 6 मार्च 6मा होला सर।
मार्चको 6 मार्चमा है, तपाईँ 29मा जानुभयो, एक हप्ताभित्र तपाईँ दिन जानुभयो राइट?
अँ अँ
मलाई जहाँसम्म लाग्छ।
अनि त्यही अब 4-5 दिनपछि बल्ल त्यो उनीहरूले अब सेलेक्ट भयो भनेर खबर आयो। अनि फेरि अब फेरि 1-2 हप्तापछि बल्ल उनीहरू अफर लेटर दियो सर।
वाह वाह वाह, ल धेरै धेरै बधाई छ कल्लुलाई फाइनली। अनि कल्लु कस्तो हुँदो रहेछ त अनि जब अफर लेटर पाउनुभयो तपाईँले, अब के थियो तपाईँले काम पाउँछु जब दुबई आउनुभयो, पाइन्छ पाइँदैन मनमा कतिको डर थियो, यो सुनाइदिनुहोस् न यहाँ जति पनि हुनुहुन्छ।
डर त लास्टै थियो नि सर। यहाँ त अब त्यस्तो सिबी बोकेर त मान्छे यहाँ पुरै लाइनै रहेछ सर। अब त्यस्तो सिबी बोकेर धाइरहेकोहरू जति एउटा कुनै पनि इन्टरभ्यूमा जाँदाखेरि 4-5 जना 6 जना त भएको त्यो त्यहाँ हुने हुन्छ नै सर, जसरी इन्टरभ्यू दिन आएकोहरू। अनि त्यसमा चाहिँ आफूलाई त्यो सेलेक्ट उनीहरूले अब सेलेक्ट गर्दाखेरि धेरै खुसी लाग्यो सर।
हजुर।
अनि त यहाँ त अब त्यो यहाँ जहाँ पनि अब मलाई डर चाहिँ के थियो भने यहाँ दुबईकै ऊ एक्सपिरियन्स खोजिरहेको थियो जहाँ पनि, यहाँ त्यही भएर त्यसले गर्दा डर अलिअलि थियो सर।
ओके, एक्सपिरियन्स सोध्छ अनि डर थियो, तपाईँ जस्तै सिबीहरू बोक्नेहरू टन्नै छ भन्नुभयो, आज तपाईँ स्यालेड हुनुभयो, यति खुसी तपाईँको अनुहारमा देखिन्छ। र अर्को कुरो यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँको मैले अहिलेसम्म सुसी ट्रेनिङ नेपालले धेरैलाई जब प्लेसमेन्ट गरिसकेको छु, सायद तपाईँले युट्युबमा स्क्रोल गर्दा पनि हेर्न सक्नुहुन्छ। हामीले तपाईँको दुबई, तपाईँको कतार, तपाईँको युरोप र युरोपतिर, इन्डियातिर विभिन्न ठाउँमा हामीले स्टुडेन्टहरूलाई जब लगाइसकेको छौँ। र दुबईको कुरामा गर्नुपर्दा सायद मेरो विचारमा कल्लु नै होला जसको स्यालेरी चाहिँ एकदम राम्रो स्यालेरी। जब उहाँको कन्ट्र्याक्ट मैले पनि हेरेँ म छक्कै परेँ है। अनि कल्लु, स्यालेरी चाहिँ तपाईँको अब सबैजनालाई अब स्यालेरी कति हो भन्ने पनि मनमा लागिरहेछ, के छ स्यालेरी कति हो यहाँ सबैको अगाडि तपाईँको मुखबाट सुनाइदिनुहोस् न, तपाईँको स्यालेरी कति छ ल?
सुरुमा त सर सेलरी त्यो मैले चाहिँ त्यो सेफले सोधिरहनु भएको थियो कति एक्सपेक्ट गर्छौ भनेको थियो। अनि मैले त त्यस्तो अब म अब नयाँ हो सर, अब नयाँ हो, अब त्यही 2000देखि 2500सम्म एक्सपेक्ट गरिरहेको छु मैले चाहिँ त्यही भनेको थियो। अनि सेफले चाहिँ यता काम सकेर यताउता गरेर मेरो सिबीमा चाहिँ मैले देखाएको थिएँ एक्सिलेन्ट भनेर लेखाएको रहेछ सिबीमा। त्यो उनीहरूले सबै सिबी हेरेर उनीहरूले सोधिरहेको थियो। अनि लास्टमा चाहिँ एकैचोटि हिजो अफर लेटर आउँदाखेरि म नै छक्क भयो सर। अनि 3500 रहेछ।
तपाईँ कति भन्नुभयो हजुरको स्यालेरी?
3500 रहेछ सर।
वाह वाह वाह, सबैजना युट्युबमा सुन्नु होला, उहाँको स्यालेरी छ 3500 भनेको 3500 दिराम, र 3500 दिराम भनेको नेपालको लगभग 1,27,30,000 जस्तो हो होइन र? र धेरै धेरै बधाई छ कल्लु, तपाईँ नै मेरो पहिलो स्टुडेन्ट हो। धेरैजना सागर घिसिङ उहाँको 3000 दिराम थियो, सबिन राई उहाँहरूको 2800 3000 थियो, तर तपाईँ पहिलो विद्यार्थी जो चाहिँ म छक्कै परेँ कन्ट्र्याक्ट जब म भारभडिनीमा थिएँ तपाईँको म्यासेज आयो मैले कन्ट्र्याक्ट पाएँ सर भनेर एकदम खुसी भएँ होइन। तपाईँको कन्ट्र्याक्ट हेर्दाखेरि पनि 3500 दिराम भनेको कल्लु it's not a joke, धेरै राम्रो स्यालेरी हो जुन चाहिँ बेसिकमा, र जुन चाहिँ तपाईँले त्यो कम्पनी पाउनुभयो त्यो कम्पनी एकदम राम्रो कम्पनी हो र अझै तपाईँले राम्रो गर्दै जानु सुसीमा।
सुसी सेफको राम्रो छ, दुबईमा पनि 4000, 4500, 5000 खाने पनि मैले धेरैजना देखेको छु, त्योभन्दा बढी पनि खान्छ। र तपाईँले बेसिकमा सुरुमा यत्रो खानु भनेको it's not a joke. जब तपाईँलाई 3500 स्यालेरी आउँदा तपाईँ धेरै खुसी, धेरै एक्साइटेड हुनुभयो होला पक्कै पनि। कल्लु, कस्तो भयो त्यो टाइमको एक्सपिरियन्स?
एकदम सर, मैले त्यस्तो त अब सोचेको थिएन। मभन्दा अगाडि हायरिङ गरेको हाम्रो दुई तिनजना हाम्रो दाइहरू थियो, उहाँहरू पनि त्यही 3000, 2800, 3100सम्म थियो सर। अनि अब मैले त्यत्रो एक्सपेक्ट गरेको थिएन। अनि फेरि एकैचोटि त्यत्रो आउँदाखेरि त म त पुरै सकै भन्ने सर, त्यस्तो अनएक्सपेक्टेड भयो।
अनएक्सपेक्टेडै हो तपाईँको 3500 दिराम भनेको it's not a joke है, धेरै राम्रो हो। अलराइट, सो आज धेरै खुसी हुनुहुन्छ, म पनि धेरै खुसी छु। किनभने कस्तो हुन्छ रहेछ कल्लु, तपाईँलाई थाहा छ हामीले ट्रेनिङ गऱ्यौँ, तपाईँलाई मैले होइन हरेक कुरामा हातमा डढाउँदै तपाईँलाई गाइडेन्स गरेँ। तपाईँको जर्नी कस्तो भयो पनि सुनाइदिनु जति पनि युट्युबमा, किनभने धेरैजना सुसी सिक्न रहर गरेको होला, किनभने अहिले काठमाडौँमा धेरै ट्रेनिङ सेन्टर छ त हुन्छ नि, लाइक कहाँबाट सिक्दा तपाईँको एक्सपिरियन्स तपाईँको सेयर गरिदिनुहोस् होला, किनभने सिक्नु मात्रै ठुलो कुरो होइन। जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, सुसी सिक्नु ठुलो कुरो होइन, सुसीमा पनि क्वालिटीहरू एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ स्टुडेन्टलाई हामी एकदम गाइड गर्छौँ होइन, तपाईँलाई हामी एकदम पर्फेक्ट बनाउँछौँ। फेरि सस्तो भनेर धेरैजना स्टुडेन्टहरू अहिले यति सुसी ट्रेनिङ नेपालमा कन्ट्याक्ट गरेर आउनुहुन्छ कि सस्तोमा सिकाउँछ सर, त्यहाँ तपाईँको भनेर त्यहाँ कुद्छ क्या ट्रेनिङमा, त्यो ट्रेनिङ सेन्टर त्यहाँ राम्रो सिक्दैन ओर्दैन, अनि अन्तिममा हामीसँग आइरहेको देखिरहेको छु कि। त्यसले गर्दा जति पनि युट्युबबाट हेर्नु, तपाईँ कुनै पनि ट्रेनिङ सेन्टरमा लिँदै जानुहुन्छ, पहिला रिसर्च गर्नुहोस् कम्पनी, त्यो ट्रेनिङ सेन्टरको सिइओको बारेमा, सेफको बारेमा, कहाँ हुनुहुन्थ्यो, हरेक कुरा रिसर्च गरेर स्टुडेन्टको बनाएको सुसीदेखि लिएर जबदेखि लिएर रिसर्च गर्नु, अनि कतिको सपोर्ट गर्छ त्यो धेरै म्याटर छ के। सिकाउनु त जहाँ पनि सिकाउँछ नि, तर तपाईँलाई त्यो ट्रेनिङ सेन्टरले कतिको गाइड गर्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ हामी सुसी ट्रेनिङ नेपालले एकदम गर्दै आएको छु होइन र, होइन र कल्लु, तपाईँको एक्सपिरियन्स ल सुनाइदिनुहोस् न त, कतिको राजीव सरले कतिको सुसी ट्रेनिङ नेपालले गाइड गरेको छ, यो तपाईँ सबैको अगाडि सेयर गरिदिनुहोस् न।
सुसी ट्रेनिङ नेपालले जहाँ पनि अहिले त अब भिड मैले नै फेसबुकहरूमा देखिरहेको छु सर। अब त्यही अब कुनैमा सुसीको क्लास लियो भने यो बरिस्टाको फ्री, के सिक्यो भने यो फ्री भनेर यति त्यो न्युजहरू त्यो विज्ञापनहरू देखिरहेको छ। तर त्यो अब त्यसमा कुद्नुभन्दा पनि पहिला सुरुमा चाहिँ त्यो आफ्नो सबै अब क्वालिटी हेर्नु पऱ्यो, अब कसले अब त्यसको पहिलाको अब हिस्टोरी पनि हेर्नु पऱ्यो, त्यसले त्यो ट्रेनिङ सेन्टरबाट कतिको अब मान्छेहरू कहाँ कहाँ जब प्लेसमेन्टहरू कहाँ कहाँ गरिरहेछ, अहिलेसम्म के गर्दैछ, अब त्यसो विज्ञापन मात्रै हो कि अब काम पनि रियर गरिरहेछ, अब त्यो गाइड गर्ने मान्छे कस्तो छ, सिकाउने मान्छे कस्तो छ, सेफहरूको अब उनीहरूको हिस्टोरी पनि कस्तो छ भनेर हामीले बुझेर सिक्यो भने चाहिँ अब साँच्चै नै अब उसमा आफ्नो गोल चाहिँ एचिभ गर्न सकिन्छ सर। अनि मलाई चाहिँ सुसी ट्रेनिङ नेपालबाट चाहिँ धेरै नै सपोर्ट गरेको छ, अब राजीव सरले धेरै नै गाइड गरेर नै यो ठाउँमा ल्याउनु भएको छ सर।
अनि
मलाई त्यति मात्रै खुसी छ सर।
अनि हेर्नु त, तपाईँको लाइफ चेन्ज भयो होइन, हो कि हुनु त, तपाईँको लाइफ चाहिँ चेन्ज भयो नि त। मलेसियामा हुनुहुन्थ्यो, विभिन्न तपाईँ असफल, तपाईँले बिजनेस गर्दा गर्दै अहिले तपाईँ मेरो थ्रुमा मेरो अन्डरमा आउनुभयो, अनि मैले तपाईँलाई गाइड गर्दै हरेकमा पाइलामा साथ दिँदै दिँदै अहिले सुसीमा जब पाउनुभयो। कल्लु, वान्स अगेन तपाईँलाई धेरै धेरै बधाई छ, यसरी नै उन्नति प्रगति गर्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, म त्यो तपाईँलाई शुभकामना दिन चाहन्छु। र जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँलाई म फेरि के जानकारी गराउन चाहन्छु भने सुसी ट्रेनिङ नेपालको मिसन भनेको नै to change the people's life हो क्या, मान्छेको लाइफ चाहिँ चेन्ज गर्ने उद्देश्यले स्ट्रङ एउटा भिजनले मैले यो सुसी ट्रेनिङ नेपाल चाहिँ इस्टाब्लिस गरेको, जुन चाहिँ हाम्रो अफिस भनेको कोटेश्वरमा छ, काठमाडौँ कोटेश्वर सिसिआरसी कलेजको नजिकमा छ। हजुरले गुगल म्यापमा पनि मजाले भेट्न सक्नुहुन्छ। यदि तपाईँ सुसी सिक्न चाहनुहुन्छ, यदि तपाईँलाई राम्रो गाइडेन्सको चाहन्छ, यदि तपाईँलाई राम्रो इन्टरभ्यू प्रिपरेसनदेखि हरेक कुरामा सपोर्ट चाहिन्छ भने चाहिँ डेफिनेटली सुसी ट्रेनिङ नेपाललाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ, सुसी ट्रेनिङ नेपाललाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले धेरैजना स्टुडेन्टहरू युट्युबमा भिडियो हेरेर एकदम इन्सपायर भएर आइराख्नु भएको छ। यहाँ क्लास पनि एकदम प्याक हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कोही सुसी सिक्न मन छ भने डेफिनेटली तल त्यो कमेन्ट बक्समा पनि फोन नम्बर, वाट्सएप नम्बर, अफिसको नम्बर, लोकेसन सबै दिएको छु, तपाईँले हामीले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है, म त्यो भन्न चाहन्छु। सो इमेजिन गर्नुहोस्, दुबईमा तपाईँको स्किल नभएको तपाईँले काम पाउनु गाह्रो छ होइन। यो स्किल रिलेटेड बारेमा तपाईँको एक्सपिरियन्स सुसी ट्रेनिङ नेपाल जति पनि हुन्छ नि, नयाँ साथीभाइलाई चाहिँ के भन्नुहुन्छ त्यो भनिदिनुहोस् न एकचोटि कल्लु।
नयाँ साथीहरू जो सुसी सिक्न जानेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सुसी चाहिँ अहिलेको चाहिँ लास्ट त्यो दुबईमा पनि अब मैले अब सुन्ने त्यो साथीभाइहरूले अब त्यो सुने अनुसार चाहिँ म जब त्यो होस्टेलमा गएँ अनि सुसी कुन हो भाइ भन्दाखेरि मलाई नि सुसीमा हो भने ए सुसी त फलाफल पाउँछ यहाँ सबैले एकदम सुसीमा भनेपछि त जब पाइ नै हाल्छ भन्ने उनीहरूको धारणा चाहिँ यो रहेछ दुबईमा चाहिँ। अनि फेरि अब त्यो नयाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सुसीको डिमान्ड एकदम हाई नै रहेछ यहाँ। अब त्यो अब राम्रो सिक्ने, अब राम्रो आफ्नो कला देखाउन सक्ने राम्रोहरूलाई चाहिँ अब एकदम नै राम्रो छ। अब अर्को साथसाथै के हो भने चाहिँ सुसी ट्रेनिङ नेपालबाट सुसी सिक्यो भने त्यहाँ चाहिँ यहाँ चाहिँ के हो, हट किचन पनि सँगै छ। मेरो सल्लाह चाहिँ अब जो सुसी सिक्न चाहनुहुन्छ नयाँहरूले चाहिँ हट किचन पनि एकैचोटि सिक्यो भने यहाँ काम चाहिँ छिट्टै नै पाउने रहेछ। त्यो सुसी मात्रै सिकेर भन्दा नि हट किचन पनि सिकेर आयो भने चाहिँ त्यो अब धेरै नै एकदमै छिटो पाउने रहेछ सर, मैले अनुभव गरे अनुसार चाहिँ।
तपाईँको
त्यही भएर नयाँहरूलाई चाहिँ म अब सुसी ट्रेनिङ नेपाल आएर चाहिँ उ गर्न चाहन्छु,
भनेपछि नयाँ साथीभाइलाई चाहिँ हट किचन क्लास, हट किचन क्लास पनि लिनु भने तपाईँले दिनुहुन्छ।
रिफर गर्न चाहन्छु।
तपाईँलाई नि त दुबईमा हुनु एक्सपिरियन्स सेयर गर्नुभयो, त्यही भएर त राजु सरले हट किचन क्लास पनि गर्छ नि त होइन।
हजुर सर। हजुर सर, हजुर सर।
मैले अहिले हट किचन कारागे होइन, तपाईँको काछुहरू, तपाईँको यकितोरी ग्योजाहरू, विभिन्न यो तपाईँको हट किचन पनि एकदम इम्पोर्टेन्ट छ कि।
हजुर सर।
जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, हामी सुसी मात्रै होइन हट किचन क्लास पनि गर्छौँ। सुसी ट्रेन नेपालले सुसी क्लास गर्छ, सुसी ट्रेनिङ, सुसी त मेन ब्रान्डै भइहाल्यो, सुसी त गर्छौँ, हट किचन क्लास पनि गर्छौँ। यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने सुनिहाल्नु होला, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ। कल्लु जो चाहिँ अहिले दुबईमा छ, उहाँले एक्सपिरियन्स गर्नुभयो, उहाँको त्यो एक्सपिरियन्स हामीले तपाईँलाई सेयर गर्दैछ अनेस्टली तरिकाले होइन। कल्लु उहाँले भन्नुभयो हट किचन पनि सिकेर आएको राम्रो भन्दै हुनुहुन्छ।
हजुर।
त्यही भएर मैले चाहिँ अहिले हामीले हट किचन क्लास पनि दिन्छौँ र यदि तपाईँहरू कोही यहाँ आउँदै हुनुहुन्छ, बाहिर जाने सोचमा हुनुहुन्छ भने सुसी र हट किचन सिकेर जानुहोस् भन्ने म पनि त्यो भन्छु। किनभने सुसी र हट किचन भनेको कुनै जुनै पनि सुसी ट्रेनिङ सुसी रेस्टुरेन्टमा चाहिँ हुन्छ, जापानिज किचन, यो हट र कोल्ड किचन चाहिँ हुन्छ। सुसी भनेको कोल्ड भनेको हट भनेको चाहिँ जुन चाहिँ तपाईँको आगोमा प्यानहरू पकाएर पकाउने आगो सम्बन्धित त्यसलाई चाहिँ हट किचन भन्छ, जुन चाहिँ जापानिज त्यो हट किचन क्लास पनि हामीले गर्छौँ। र अर्को कुरा पनि के जोड्न चाहन्छु भने जति पनि यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ, सुसी ट्रेनिङ नेपालले तपाईँको हट किचन क्लास गर्छ, सुसी क्लास गर्छ, तपाईँको बारिस्टा क्लास गर्छ, इङ्ग्लिस क्लास गर्छ, कम्प्युटर क्लास गर्छ, विभिन्न टाइपको क्लासहरू चाहिँ हामी चाहिँ प्रोभाइड गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हुन त मैले धेरैलाई काम लगाइसकेको छु। लास्ट टाइम पनि हामीले अमृत विश्वकर्मा त्यो भिडियो त एकदम भाइरल भएको थियो, धेरैले त्यो भिडियो हेरेछ, सायद धेरैले हेर्नुभयो होला, जसको चाहिँ अङ्ग्रेजी बिना पनि गएको भोलिपल्ट नै मैले सुसीमा जब लगाएको छु। कल्लुले त्यो त हेर्नुभयो होला पक्कै पनि, राइट?
हजुर सर, मैले हेरेको थिएँ सर।
होइन, अङ्ग्रेजी बिना धरीलाई त काममा लाउन सक्छ। यदि युट्युबमा तपाईँले कसैले हेर्नुभएको छैन, माथि यहाँ लिङ्क छ, यो लिङ्क क्लिक गर्नु। यो लिङ्कमा चाहिँ अमृत विश्वकर्मा जसको चाहिँ भाषा राम्रो छैन, उहाँलाई अङ्ग्रेजी नभए पनि हामीले सुसीमा जब लाउनु भयो, उहाँले यति म्यासेज गर्नुहुन्छ। र त्यस्तै गर्दै यहाँ अब आज हाम्रो कल्लु पनि धेरै खुसी हुनुहुन्छ। र कल्लु ल त्यही भन्न चाहन्छु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलराइट एभ्रिवान, सबैजनाले भिडियो हेर्नुभयो होला कल्लु लामाको। सो उहाँले के सजेस्ट गर्नुभयो भनेर, उहाँ कति खुसी हुनुहुन्छ भनेर। सो हेर्नुहोस् त, इमेजिन गर्नुहोस्, उहाँले अनलाइन क्लास लिनुभयो फर्स्टमा, र जब उहाँको क्वालिटी राम्रो थिएन उहाँलाई मैले फिजिकल क्लास पनि लिनुपर्छ भनेर उहाँले मैले जे भने त्यो कुरा मान्नुभयो। हेर्नुहोस् त, र आज उहाँले सुसीमा काम पाउनुभयो होइन, असम्भव केही छैन। सो मैले तपाईँलाई भनिहालेँ, सुसी ट्रेनिङ नेपालको मिसन भनेको to change the people's life होइन, to change the people's life, उहाँको एउटा लाइफ चेन्ज भयो नि त। सो कल्लु लामालाई वान मोर टाइम धेरै धेरै म बधाई दिन चाहन्छु। र कल्लु लामाले सजेस्ट गर्नुभयो सुसी सिक्दाखेरि हट किचन पनि कति इम्पोर्टेन्ट छ भनेर। तपाईँलाई थाहै छ सुसी ट्रेनिङ नेपालले हामीले सुसी क्लास मात्रै होइन हट किचन तालिम पनि गर्छौँ। सो यदि तपाईँ पनि कल्लु लामा जस्तो सक्सेसफुल हुन चाहनुहुन्छ, उहाँ जस्तो एउटा उदाहरण हुन चाहन्छ भने सुसी ट्रेनिङ नेपाललाई सम्पर्क गर्नुहोस्। सबै तपाईँलाई इन्फर्मेसन अगाडि स्क्रिनमा पनि छ, तपाईँलाई अफिसको ल्यान्डलाइन नम्बर पनि दिइरहेको छु, तपाईँलाई वाट्सएप नम्बर पनि दिइरहेको छु। लोकेसन भनेको हाम्रो कोटेश्वर बालकुमारीमा सिसिआरसी कलेज नजिक छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँ सिरियस हुनुहुन्छ भने मलाई ओन्ली जो चाहिँ एकदम हार्डवर्किङ डेडिकेसन स्टुडेन्टहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, किनभने मलाई त्यस्तो विद्यार्थी मनपर्छ। मलाई विद्यार्थी जोसँग टाइम छैन, मसँग पैसा छैन, म यो छैन, मसँग त्यो छैन भन्ने टाइपको स्टुडेन्ट चाहिँ मलाई पटक्कै मन पर्दैन। मलाई सिरियस मान्छे स्टुडेन्ट मनपर्छ। सो यदि तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने आजै सुसी ट्रेनिङ नेपाललाई सम्पर्क गर्नुहोस्। सबै इन्फर्मेसन तलको कमेन्ट बक्समा पनि छ र एट the same time अगाडि स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। Landline number, phone number contact गरिहाल्नुहोस् र कन्ट्याक्ट गर्दा वाट्सएपमा तपाईँले मैले कल्लुको भिडियो हेरेको थिएँ भनेर भन्नुहोस्। र जाँदा जाँदा तलको कमेन्ट बक्समा पनि हेर्नु, त्यहाँ फेसबुक ग्रुप छ। यो फेसबुक ग्रुप भनेको तपाईँको सुसी ट्रेनिङ नेपालको एउटा कम्युनिटी, एउटा सबै पिपुललाई मैले जोडेको छु। यसमा चाहिँ हामी विभिन्न हामीले चाहिँ information sushi related, job related हामी सेयर गर्छौँ र यो ग्रुप पनि तपाईँले क्लिक गरेर जोइन गरिहाल्नुहोस्। र म धेरै एक्साइटेड छु तपाईँलाई ट्रेनिङ दिनुको लागि पनि। र सक्दोभन्दा सक्दो चाँडोभन्दा चाँडो सुसी ट्रेनिङ नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस्। त्यही भन्दै म फेरि नयाँ भिडियो लिएर आउँछु, नयाँ स्टुडेन्टको नयाँ सक्सेसफुल स्टोरी। सो त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुसी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातदोबाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सरर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।